नमस्ते, म दर्तावाला नर्स अनु न्यौपाने। विगत 15 वर्षदेखि म यसै क्षेत्रमा कार्यरत छु र आज हामी एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, उच्च रक्तचाप अर्थात् हाइपरटेन्सन। यसलाई साइलेन्ट किलर वा मौन ज्यानमारा किन भनिन्छ भन्ने रहस्य आज हामी खोल्दैछौँ। आउनुहोस्, सिधै विषयवस्तुमा प्रवेश गरौँ।
आजको यस प्रस्तुतिमा हामी मुख्य छवटा कुराहरू हेर्नेछौँ। यो मौन ज्यानमारा भनेको के हो, यसको वर्गीकरण कसरी गरिन्छ, प्राथमिक र माध्यमिक कारणहरू के हुन्, अनि त्यो जटिल सुनिने तर एकदम रोचक RAAS संयन्त्र, त्यसपछि लुकेका लक्षणहरू र अन्त्यमा यसको व्यवस्थापन कसरी गर्ने भनेर प्रस्ट्याउनेछौँ।
पहिलो कुरा, यो लुकेको खतरालाई बुझौँ है।
चिकित्सा क्षेत्रमा यसलाई मौन ज्यानमारा किन भनिन्छ भनेर हामी सबैलाई लाग्न सक्छ नि, होइन र? चिकित्सा क्षेत्रमा यसलाई मौन ज्यानमारा किन भनिन्छ भनेर हामी सबैलाई लाग्न सक्छ नि, होइन र? चिकित्सा क्षेत्रमा यसलाई मौन ज्यानमारा किन भनिन्छ भनेर हामी सबैलाई लाग्न सक्छ नि, होइन र?
खासमा रक्तचाप भनेको के हो त? एकदम सरल भाषामा भन्नुपर्दा मुटुले रगत पम्प गर्दा हाम्रो रक्तनली अर्थात् आर्टरीहरूको भित्तामा रगतले दिने धक्का वा दबाव नै रक्तचाप हो। यसलाई दुई भागमा नापिन्छ। पहिलो सिस्टोलिक, मुटुले रगत फाल्दाको उच्च दबाव, र दोस्रो डायस्टोलिक, मुटुले दुई धड्कनको बीचमा आराम लिँदाको कम दबाव।
अब यी अङ्कहरूलाई कसरी बुझ्ने, त्यसको वर्गीकरण हेरौँ।
यो वर्गीकरण एकदमै महत्त्वपूर्ण छ। 120 सिस्टोलिक र 80 डायस्टोलिक भन्दा कम हुनु एकदमै राम्रो अर्थात् नर्मल हो। तर यदि यो 120देखि 129सम्म पुग्यो भने त्यो प्री हाइपरटेन्सन हो, अर्थात् सतर्क हुनुपर्ने बेला।
अङ्क 130 र 80को लाइनमा पुग्ने बित्तिकै हामी स्टेज 1मा प्रवेश गर्छौं र 140/90 नाग्नु भनेको त सिधै स्टेज 2 हो, जुन एकदमै खतरनाक हुन्छ। सामान्य लाग्ने सानो बढोत्तरीले पनि कति छिटो स्टेज परिवर्तन गर्छ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। तर एउटा कुरा याद राख्नुपर्छ, सही नतिजा पाउन सही तरिकाले नाप्नु अनिवार्य छ। नाप्नुभन्दा पहिले 5 देखि 10 मिनट मज्जाले आराम गर्नुपर्छ। चुरोट वा कफी खाएको हुनु भएन। कहिलेकाहीँ क्षणिक तनाव वा थकानले पनि प्रेसर बढेको देखाउन सक्छ। त्यसैले फरक फरक समयमा 2-3 पटक नापेर मात्रै सही निष्कर्षमा पुग्नुपर्छ। अब कुरा गरौँ यसका कारणहरूको। यसलाई मुख्यतया प्राथमिक र माध्यमिक गरी दुई भागमा बाँड्न सकिन्छ। प्राइमरी हाइपरटेन्सनको ठ्याक्कै यही एउटा कारण हो भन्न सकिँदैन। यो उमेर, वंशानुगत गुण र हाम्रो वर्षौंसम्मको खानपान वा जीवनशैलीका कारण बिस्तारै बिस्तारै विकास हुन्छ। तर अर्कोतिर सेकेन्डरी हाइपरटेन्सनको पछाडि भने मृगौलाको रोग वा एड्रिनल ट्युमर जस्तो कुनै निश्चित मेडिकल कारण लुकेको हुन्छ र यो अचानक देखा पर्छ। यसलाई अझै केलाएर हेर्दा प्राथमिकमा मुख्यतया हाम्रो आफ्नै बानी बेहोरा जोडिएको हुन्छ, जस्तै खानामा नुनको बढी प्रयोग, मोटोपना, अत्यधिक तनाव र शारीरिक व्यायामको कमी। यी कुराले बिस्तारै रक्तनलीमा बोसो जम्मा गराउँछन्। तर माध्यमिकमा चाहिँ मृगौलाका रोगहरू, स्लिप एप्निया वा दुखाइ कम गर्ने कडा औषधिहरूको प्रत्यक्ष असरले अचानक रक्तचाप बढाउने गर्छ।
अब हामी एउटा यस्तो संयन्त्रको कुरा गर्दैछौँ जसले पर्दा पछाडि बसेर रक्तचाप बढाउन मुख्य भूमिका खेल्छ। त्यो हो RAAS संयन्त्र।
यो संयन्त्र सुन्दा जति जटिल लाग्छ, बुझ्न उति नै रोचक छ। हेर्नुहोस्, जब मृगौलामा रगतको प्रवाह कम हुन्छ, मृगौला अत्तालिन्छ र रेनिन नामको इन्जाइम निकाल्छ। अनि कलेजो र फोक्सो त्यसलाई एन्जियोटेन्सिन 2मा बदल्छन्। यसले गर्दा एल्डोस्टेरोन निस्कन्छ, जसको काम शरीरमा नुन र पानीलाई बाहिर जान नदिई रोकेर राख्नु हो। अन्तत यसले हाम्रा रक्तनलीहरूलाई खुम्च्याइदिन्छ। शरीरले त पानी जोगाउन खोजेको हो नि, तर उल्टै प्रेसर ह्वात्तै बढ्न पुग्छ।
र यहीँनिर मुख्य कुरा आउँछ, यो रास संयन्त्र नै आधुनिक चिकित्सा विज्ञान र औषधिहरूको मुख्य तारो हो। यदि हामीले यो श्रृङ्खलालाई बीचमै तोड्न सक्यौं भने रक्तचापलाई एकदमै प्रभावकारी रूपमा नियन्त्रण गर्न सकिन्छ।
जबसम्म यो रोग मौन रहन्छ, तबसम्म त पत्तै हुँदैन, तर यो गम्भीर अवस्थामा पुगेपछि के हुन्छ त?
प्रेसर एकदमै उच्च भएपछि साना रक्तनलीहरूले धान्न सक्दैनन् र फुट्न थाल्छन्। अनि मात्र डरलाग्दा लक्षणहरू बाहिर आउँछन्, जस्तै असाध्यै कडा टाउको दुख्ने, आँखा धमिलो हुने वा रेटिनामै असर पर्ने, अत्यधिक नाकबाटै रगत बग्ने र बिना कारण अत्यधिक थकान वा छाती दुख्ने। यस्तो बेला सास फेर्न पनि गाह्रो हुन सक्छ। यी सङ्केतहरू देखिए भने तुरुन्तै मेडिकल सहायता चाहिन्छ।
यदि हामीले यसलाई बेवास्ता गर्यौं भने यसले ल्याउने दीर्घकालीन परिणामहरू निकै भयानक हुन्छन्। निरन्तरको उच्च दबावले हृदयाघात गराउन सक्छ, मस्तिष्कमा रक्तस्राव अर्थात् स्ट्रोक हुन सक्छ, मृगौला फेल हुन सक्छ वा मुटुको देब्रे भाग सुन्निएर ज्यानै जाने जोखिम पनि रहन्छ।
तर नआत्तिनुस्, यसलाई नियन्त्रण र व्यवस्थापन गर्ने प्रभावकारी उपायहरू पनि हामीसँग छन्। समाधानतर्फ लागौं।
मेडिकल तवरले हेर्दा अघि हामीले चर्चा गरेको रास संयन्त्रलाई रोक्न र मुटुको कार्यभार कम गर्न विभिन्न औषधिहरू दिइन्छ। डायुरेटिक्सले शरीरको अतिरिक्त पानी पिसाब मार्फत बाहिर फाल्छ। बीटा ब्लकरले मुटुको धड्कनलाई शान्त बनाउँछ। त्यसैगरी एसी इन्हिबिटरले त्यही रास प्रक्रियालाई नै ब्लक गरिदिन्छ भने क्याल्सियम च्यानल ब्लकर र भ्यासोडाइलेटरले खुम्चिएका रक्तनलीहरूलाई फराकिलो बनाउन मद्दत गर्छन्। यी औषधिहरूले मुटुलाई निकै राहत दिन्छन्।
तर औषधि मात्र खाएर पुग्दैन है, जीवनशैलीमा सुधार गर्नु उत्तिकै जरुरी छ। उच्च रक्तचाप रोक्न विशेष ड्यास डाइट अपनाउने, दैनिक पसिना आउने गरी व्यायाम गर्ने, आफ्नो तौल नियन्त्रणमा राख्ने र खानामा नुनको मात्रा एकदमै कम गर्ने बानी बसाल्नुपर्छ। अनि चुरोट र रक्सी त पूर्ण रूपमै छोड्नुपर्छ। यी साना लाग्ने कुराहरूले औषधि जत्तिकै वा भनौँ अझ बढी प्रभावकारी रूपमा काम गर्छन्।
आजको यो प्रस्तुतिले उच्च रक्तचापलाई अझ राम्ररी बुझ्न मद्दत गर्यो भन्ने आशा छ। यदि यो जानकारीमूलक प्रस्तुति मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। अन्त्यमा एउटा प्रश्न आफैलाई सोधौं, के हाम्रो आजको जीवनशैलीले भोलि हाम्रो मुटुलाई सुरक्षित राख्न मद्दत गरिरहेको छ त? यस विषयमा विचार गरौं र स्वस्थ रहौं। धन्यवाद।